के छ अनि मेरो दाजुभाइ दिदीबहिनीहरू, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै आराम नै छु भनौँ। हिँड्ने भनेको यस्तै बाटो हो, के गर्ने त्यस्तो भन्नुभयो।
A few moments later.
ल, हाम्रो केटाहरू हुनुहुन्छ यतातिर, डिस्कसन हुँदैछ भनौँ।
वाइट छ, वाइट छ।
दामी। ल।
ल दोस्त, म यहाँबाट त्यो राखिदिन्छु ल।
र नमस्कार साथीभाइहरू, तपाईँलाई आज हाम्रो नयाँ भ्लगमा स्वागत छ। अनि हजुरको हालखबर के छ जान्नु पर्यो भने
च्यानलको नाम गेडे भ्लगर।
आज यसो टक्क लगाएर कमेन्टमा गरिदिनु होला होइन। अनि आज हामीसँग हुनुहुन्छ हाम्रो एकदमै प्रिय लोकप्रिय होइन, एकदमै क्युट अनि एकदमै ह्यान्डसम, एकदमै ड्यासिङ होइन, हाम्रो एकदमै सुपर
मिस्टर
बलिउडको सबैमा मार्केट खाएर बस्नु भएको वान एन्ड ओन्ली सन्देश कलेज।
Bollywood
clap clap.
हजुरलाई आजको एपिसोडमा आएर कस्तो लागिरहेको छ?
देखा आपने लापरवाही का नतीजा है।
क्यामेराम्यान जल्दी से फोकस गर्नु।
यताबाट दोस्त पर्दा आइरह।
अनि हाल तपाईँलाई यो मर्गन कलेजको वातावरण कस्तो लागिरहेको छ?
ठिकै छ, ठिकै छ है।
यो मुजी मान्छे भएको थाहा पाउँछ यसले मुजी।
मुजी मान्छे होस् न।
मान्छे होस्।
बात तो सही है।
एकछिन क्यामेरा लाइटम्यान एकछिन।
ओके ओके दोस्त।
अनि हजुरको हाल पढाइको अवस्था चाहिँ कस्तो लागेको छ?
यसो पङ्खा दोस्त।
अहिलेदेखि हजुरको के विकास भएको छ, हजुरको विकनेस के थियो, हजुरको के स्ट्रङ्गर भएको छ, तपाईँ हजुर कस्तो के लागिरहेको छ?
मेरो विकनेस भनेको होइन, एउटा थियो क्या होइन।
त्यो नभएर सक्दैन बिताउन भन्न मुजी।
ए दोस्त नगराउन तिमी यार।
बिचमा बोल्दैछ यसलाई मुजी निकाल त बाहिर भाग।
कसरी निकाल्ने?
बडीगार्ड को हो खै? उसको बडीगार्ड, ए बडीगार्ड यतै रहेछ हाम्रो।
भन्नुहोस् त।
तिम्रो गेडा कतिवटा छ ल भन दोस्त।
हाम्रो सोध्ने प्रश्न क्वेसन यहाँ।
अडियन्सको पालो आउँछ।
ए ल, ओके ओके ओके।
कौन बढे करोडपति खेलाउनु भन न।
तपाईँको के डेभलप भएको छ, हजुरको विकनेस के थियो?
मेरो विकनेस भने सेक्स is my weakness होइन, त्यो डेभलप भइसक्यो के लाइक
मर्गन कलेजमा
after one year I be able to work in the 18+ movies क्या।
कुन?
त माछा पोखरी हप्तामा कति जान्छस्?
होइन दोस्त।
Machha Pokhari is not my type के, मलाई मन पर्दैन।
त म छक्का हान्न जान्छस् त माछा पोखरी किन जान्छस्?
त हान्छस् होला।
समझ रहे हो?
त्यसपछि हान्दै आइजे।
लभ
लभ लभ लभ पहिला लभ।
होइन, हजुरको यो इन्टरभ्यू भनेको हजुरको एकदमै भगवान स्वरूपको एउटा एकदमै प्रश्न सोधिने जस्तो हजुरले यो
अलि यस्तो तलबाट देखाउनु दोस्त, यस्तो गरेर।
तलबाट
भगवान जस्तो ठाउँमा हजुर भयो, एकदमै धार्मिक स्थलमा हजुरले झुट बोल्न पाउनु अहिलेसम्म हजुरले कतिवटा केटीलाई प्रपोज गरेर अथवा रिजेक्ट अथवा एक्सेप्ट खानु?
ओए टिटी अपन।
मैले पर्पोज भनेको होइन।
अलि ठुलो आवाज।
अब म के झुट बोल्नु, मेरो मनको पीडा धेरै छ।
प्रपोज नै हानेको छैन भन्न मुजी।
के भयो भने चाहिँ मैले यो कलेजमा मन पराएँ क्या।
जुस पिला दो।
केटी छैन भन्न मुजी।
लाइटम्यान।
नाइ, यसले मुजी केटी पटाउने, यसले केटा पटाउँछु कि दोस्त।
बात तो सही है।
त्यही त मलाई पट्याइसकेको छ यहाँ।
ल ल ल ल ल। हामीसँग हुनुहुन्छ यहाँ गणेश दास। दासजी, के भन्न चाहनुहुन्छ तपाईँ? बसहरू यस्तो तुफानमा कुदिरहेछ है।
यत्तिकै कुदाउनु पर्छ मलाई, अलिक त्यो स्पिडै भएन यो त।
लास्ट चिसो भइरहेछ नि, फेरि घाम लागिरहेछ उतातिर, अनि त्यही भएर कलेजबाट आज धेरै छुट्टी।
जहिले यतिखेर छुट्टी हुनु नि यार। जहिले यतिखेर छुट्टी।
त्यही त भने जहिले नि यतिखेर छुट्टी भएपछि हाम्रो मस्तले हुन्थ्यो।
कहाँ छवटा के सब्जेक्ट छ, आठवटा पिरियड पढ्नुपर्छ।
आठवटा पिरियड पढ्नुपर्छ क्या हामीहरूलाई, अनि त्यही भएर गाह्रो छ साइन्स पढ्ने विद्यार्थीहरूलाई, त्यस्तो सजिलो छैन। धुवाहरू यत्तिकै आइरहेको छ हेर्नु न ल। कति अनि बिहान के यति ढिलो किन आउँछौ तिमी यार? ऊ लास्ट ढिलो गर्छ नि उसले फेरि, कसम भने।
कहाँ छिटो आउनु, ससुराली छिटो आउनु।
ससुराली भएपछि मात्र फास्ट आउने हो स्कुलमा। कोही आएन, सिटहरू खाली नै छ, नत्र प्याक हुन्थ्यो पछि आएपछि थोरै होइन टाइम। मास्क लाउनु पर्छ यार, लास्ट धुवा आइरहेको छ नि फेरि। सादा गइफै होला नि फेरि।
साझा वाइफाई हुन्छ नि फ्रीमा, के फ्रीमा साझा वाइफाई हुन्छ नि थाहा
डाटा छँदैछ अघि दिएको थिएँ मा बेकन 50 रुपियाँ पाएछ होला।
50 रुपियाँ, 50 रुपियाँ त केही हुन्न। हाम्रो स्कुटी हाल्ने साथीले अब होइन 50 रुपियाँको लोभ मान्नु भएन नि त, होइन हो कि होइन भन त। यस्तो जाम छ है यहाँनिर चाहिँ, टक्क हुन्छ नि। अब हाम्रो अगाडि दामी बस छ यहाँनिर, बस हो कि के हो, चक्रपथमा पुरै जाम भइरहेको छ यहाँनिर। हामी चाहिँ यहाँनिर छौँ अहिले। कसलाई हेरिरहेको?
यिनीहरूलाई कहाँ मोबाइल छ यार,
ऊ तल टाउको हल्लिरहेको, ऊ टाउको हल्लिरहेको थियो, धुप बालिरहेको नि त।
त्यो त हलिहाल्छ।
टुरिस्टहरूको मात्र बस्यो क्या त्यो, टुरिस्टहरूले चढ्ने बस्छ क्या, हेर्नु न।
ए मुलको
टुरिस्ट बसहरूले चढ्ने भाइ देख्दैनस्?
लाडो छ लोकल बस
मिठो बोली, ड्रिङ्किङ, मोबाइल, टुरिस्टहरूको बस्छ कि यो।
ए यिनीहरू जस्तो गाउँमा जान्छ त्यस्तै बस्छ कि यो।
जाममा परिएको छ अहिले भर्खरै। मेरो दास क्रिकेट हार्यो। मैले त सुदूरपश्चिम हार्ला सोचेको थिएँ कि।
यहाँहरू बनेपा काठमाडौँ साला मलेसियामा जलेश्वर टुरिस्ट उयसको रहेछ
बनेपा काठमाडौँ रे, टुरिस्ट हो नि, टुरिस्ट उता उता
मान्छे।
के बसले पुरै तलमाथि गरिरहेको छ हामीलाई। चक्रपथ गाडीहरू यसरी कुदिरहेको छन्, हेर्नु न ल। हाम्रो जस्तै साझा हो, हाम्रो कलरको जस्तै साझा, तर यताको होइन, यो लगनखेलको हो के हो। अब हाम्रो चाहिँ माथि जान्छौँ यहाँबाट माथि टक्क। चक्रपथ भनेको यही नै हेर्न सक्नुहुन्छ। जामहरू छ यहाँनिर, अहिले खासै छैन। आमा माथिसम्म जाम भएको हुन्छ क्या यहाँनिर चाहिँ पुरै। मोबाइल झऱ्यो भने यार हुन्छ आमा। माथिसम्मै जाम भएको पुरै माथि माथि कहाँ हो कहाँ फेरि यति धेरै जाम गराइदिन्छ क्या यहाँनिर नत्र झन्डै हो नि दोस्त।
नेपाली बिटिएस होइन।
आज पनि टेस्ट चलिरहेको छ फेरि एउटा त। आज त मैले दामी पारामा लेखिदिनु, फेरि 20 नम्बर आउँछ होला सायद।
सबै प्रायः सबले सारेपछि भइहाल्छ।
कहाँ सार्नु, आफैले लेखायो नि त। बरु हातमा यहाँ र उसको मात्र लेखाएको थिएँ मैले।
के म्याथ
त्यो नाइट्रिक एसिडको त्यो वर्किङ प्रिन्सिपल मात्र हातमा लेखाएको थिएँ, अरू चाहिँ लेखाएको थिइनँ।
नाइट्रिक एसिड भन त के हो भन त।
के नाइट्रिक एसिड भने HNO3 हामीलाई नजान्ने।
लास्टमा पो हो त, रियाक्टेन्टमा के लेखा?
रियाक्टेन्टमा लास्टसम्म मैले लेखेको थिएँ HNO3 2 HNO3 नै आयो मेरो नि। अनि साथीले मलाई के सोचे होला के, उसले त मलाई हेप्छ फेरि माको। हेप्न पायो भन्दामा यसरी हेप्ने होइन नि त दोस्त यार। खै अहिले चाहिँ टन्नै आइसक्यो भनौँ दाजुभाइ दिदीबहिनीहरू यहाँ चक्रपात धेरै नै चढ्छन् प्रायः बसमा। अनि यति धेरै प्याक हुन लागिसक्यो अहिले। मेरो साथीले टिकट काटेर गइसकेको छ ऊ चाहिँ। अनि मैले उसले टिकट काटिदिएको, मसँग पैसा थिएन, त्यही भएर साथी भने साथी नै हो, साथीले जे नि गर्छ राम्रोको लागि नै गर्छ। म आफ्नो गल्लीमा छिरिसकेको छु फाइनली। त्यहाँबाट बसबाट झरेर भनौँ हुन्छ नि। अब it's electric bike हो यो चाहिँ। इलेक्ट्रिक बाइक खासै कुद्दैन मलाई थाहा छ होइन, धेरै धाक देखाउनु हुन्न इलेक्ट्रिक बाइकहरूले नि। यो नि खटारो स्कुटी हो, यस्तो त कति हाल्न सकिन्छ कति हाल्न सकिन्छ, कुरै नगरौँ, म हालिदिन्छु 10-12 त्यत्तिकै भनौँ है। फेरि अर्को आउँदैछ ऊ यहाँबाट एउटा स्कुल भ्यान। अनि त्यही नै हो मेरो दाजुभाइ दिदीबहिनीहरू। फाइनली म चाहिँ अनि यस्तो हुन्छ अगाडि कस्तो च्वाक केटी आएको नि, त्यसैले बोल्नै मन लागेन यार। तर अब यस्तो हुन्छ नि त। अनि लास्ट चिसो भइरहेछ, फेरि बेलुका भिडियो बनाउनु पाइन्न, त्यही नै हो। बेलुका अँध्यारो भइहाल्छ आज, किनकि छुट्टै हाम्रो किनकि हाम्रो अब छिट्टै हुन्छ नि त, छिट्टै आज चाहिँ छिट्टै छुट्टी भएर चाहिँ अहिले भिडियो बनाएको यसो। अनि त्यो बसमा नि बनाएको थिएँ मैले सानो सानो। चिसो छ नि त लास्ट बेलुकातिर, अनि अँध्यारो हुन्छ, भिडियो बनाउनु पाइन्न, त्यही भएर अहिले बनाएको। यसो हेर्दा हेर्दै यो नि खटारै बाइक हो, मैले थाहा पाइसकेँ।
एनएस बाइक त my dream भनेको के, तर साउन्ड सुन्दा अर्कै लाग्छ कि बाइकहरूको, तर किन हो जे होस् अब हुन्छ नि, आफ्नो ड्रिमहरू धेरै छ, सपनाहरू धेरै छ, पुरा गर्नु नि बाँकी नै छ भनौँ न। आफूले मिहिनेत गर्नु पऱ्यो अनि सपनाहरू त्यस्तै कम्प्लिट हुन्छ क्या भन्ने जस्तो होइन भाइ। गरेर त्यही हो, मसँग भाडा थिएन, मेरो साथीले नै भाडा हालिदिएको भनौँ। 15 रुपियाँ त होइन, साथीले त्यत्तिको सहयोग नगरे त के साथी भन्ने होइन। अनि कहिलेकाहीँ हाम्रो हुन्न, कहिलेकाहीँ उसको नि हुन्न होइन। अब कहिलेकाहीँ हाम्रो नि अब यस्तो हुन्छ नि त, त्यही भनौँ म, कहिलेकाहीँ हाम्रो हुन्छ, कहिलेकाहीँ हुन्न भनौँ भाडा, कहिलेकाहीँ उसको नि हुन्न। हामी त्यत्तिकै अब सपोर्ट गरिहाल्छौँ होइन, के नै छ र। जस्ट त्यसको लागि मेरो दास साथीलाई धेरै धेरै धन्यवाद। 10-15 रुपियाँ केही होइन, ए त्यत्तिकै त ऊ यत्तिकै यसरी खाइदिन्छ होला हुन्छ नि। अब भाइहरू फुटबल खेलेर हुन्थ्यो यहाँनिर नाइटमा, अनि त्यही भएर अहिले खेलिरहेको छैनन् कोही नि। आह कस्तो दामी बुलेट बाइक छ यहाँनिर, यो ड्रिम नै हो होइन। ब्ल्याक कलर छुने मात्र हामीले, अब छोए पनि के गर्ने, हेरेर चित्त बुझाउने जे छ त्यसैमा रमाउने आफू त। कार तर टच नगरौँ, हाम्रो त औकात नै छैन यहाँमा टच गर्ने भनौँ। यहाँ बाइकमा चाहिँ छ औकात। यस्तो गल्ली, यो चाहिँ गल्ली नै हो है, हिँड्ने डेली हिँड्ने भनेको बाटो यही नै हो। अनि हाम्रो आन्टी आउनुभयो उताबाट, त्यहाँबाट चाहिँ गाह्रो नै हुन्छ।
तार झरेछ यहाँ।
हजुर त्यसैले गाह्रो छ यहाँनिर, तार माथिबाट झरेको नि त तलतिर हिँड्न नि गाह्रो छ। बाइचान्स यहाँ करेन्ट लागेको छैन, अब हुन्छ नि लास्टै चिसो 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 भइरहेको छ भनौँ। त्यहाँनिर तार झरेको नि त, अनि त्यहाँबाट करेन्ट लागेपछि मान्छेहरूलाई गाह्रो हुन्न। आन्टीहरू यहाँनिर, तर नदेखाउँ भयो, किन देखाउनु होइन अरूलाई, आफूले अब हुन्छ नि अरूको भिडियो हालेर मलाई केटीहरूले ब्ल्याक लिस्ट गरिरहेको छ भनौँ स्कुलमा है। फेरि ब्ल्याक लिस्ट हानिरहेको छ नि केटीहरूले, किन हालिरहेको छैन मलाई त्यो भिडियो डिलिट फाल्छस् ए सरलाई भनिदिउँ भन्छ कि, अब हुन्छ नि फसाइदिन्छ नि त केटीहरूले। त्यही भएर एउटा केटीले पनि लास्ट उ गरिरहेको छ, दुई तिन क्लासमा छन् त्यस्तै दुई तिन फ्याउरीहरू केटीहरू भनौँ। अनि त्यो केटीहरू लास्टै ओभर एटिट्युड या स्मार्ट, आफू स्मार्ट हुन खोज्छन् कि केटीहरू। खै भिडियो खासै त हालेको थिएन, त्यस्तो केही भनेर नि हालेको थिएन, राम्रो नै हालेको थियो भनौँ। क्लासमा हुन्छ नि अब होइन, भिडियोहरू गइहाल्छ नि होइन, कहिलेकाहीँ यसो उसो भन्दा भन्दै आफै नै अब आउँछ नि त, आफै कहिलेकाहीँ यसो यताउता चाहिँ गइहाल्छ नि क्यामेरा होइन, भिडियो गइहाल्छ नि। त्यही भएर केटीहरूले लास्टै उ गरिरहेको छन् कि, ब्ल्याकमेल जस्तै गरिरहेको छन् भनौँ मलाई। अब लास्ट ब्ल्याकमेल ब्ल्याकमेल जतिखेर नि यस्तो भन्छ नि, बा तिमीले त्यो भिडियो डिलिट फाल्नु पर्दैन भन्छ कि, हुन्छ नि त। मैले अब फालिसकेँ भनेकै थिएँ, किनकि मैले अनलिस्टेडमा फेरि पब्लिकमा राखिदिन्छु भिडियो चाहिँ। त्यही भएर लास्टै केटीले ब्ल्याकमेल हान्छन् यार, केटाले हान्ने ठाउँमा केटीले हान्छन् ब्ल्याकमेल। अब त्यस्तो भएन नि है, मै नि कस्तो हो के अब। फेरि 10 मिनट त हिँडेरै जाइन्छ या, केही हुन्न, 10 मिनट हिँड्नुपर्छ कि हुन्छ नि अब होइन, प्रायः हिँडेरै जानुपर्छ, मलाई थाहा छ। आफ्नो लागि खुट्टाको लागि नि एक्सर्साइज, आफ्नो लागि नि या स्वस्थ या राम्रो, तर खुट्टा दुखेको नराम्रो है। फेरि यहाँनिर घर बनिसक्यो कि 2 हप्तामै या 2 महिनामै कस्तो बबाल हुन्छ नि पछि अब कलरिङ लगाइसकेपछि होइन, यस्तो बबाल देखिन्छ नि यो घर। अब कलरिङ लाइन मात्र बाँकी छ, यस्तो हो दामी देखिरहेको छ नि, हेर्नु न ल। कलरिङ लगाएपछि कम्ता बबाल देखिन्छ यो घर। घरहरू बबाल बबाल नै छ नि यहाँ अगाडि पछाडि सबैतिर। अनि म मान्छे बबाल छु तर घर छैन मसँग भनौँ। दामी डिजाइनिङ हुँदैछ है, तर घर हुने मान्छेहरूको बाइक यस्तै छ, स्कुटी मार्बल्सहरू पुरै गेट गाडी जाने भित्र भनौँ। अनि त्यही फाइनली मैले भनिसकेको थिएँ अँध्यारो भइसक्यो, किनभने यहाँ हाम्रो ठ्याक्कै कलेज यस्तो हुन्छ नि त, ठ्याक्कै हाम्रो कलेज 5 बजे ठ्याक्कै छुट्टी हुन्छ होइन। अनि त्यही भएर 5 बजे ठ्याक्कै अँध्यारो हुन लाग्छ, त्यही भन्दा अँध्यारो भइसक्यो भनौँ मैले नै, अँध्यारो भइसक्यो लास्टै, पुरै जङ्गल छ यतातिर है, अँध्यारो भइसक्यो। अनि त्यही भएर बेलुकातिर भिडियो बनाउन पाइन्न, अनि आज बनाएको यसो टक्क पारामा जस।
ऊ हेर्नु ल कस्तो दामी देखिरहेको छ नि यहाँ काठमाडौँको भ्यू भने जस्तो के। तर त्यहाँनिर थोरै घाम मात्र भएको भए यस्तो बवाल देखि सनसाइन हुन्छ नि, राइजिङ गर्न लागेको टक्क, अनि दामी नै देखिन्थ्यो। अनि त्यस्तो घाम गइसकेको रहेछ, म आउनुभन्दा अगाडि नै गइसक्यो घाम, ठ्याक्क बुड्न लागेको थियो। म उता बसमा नै थिएँ भनौँ, अनि त्यही भन्दा घाम बुढिसकेको छ, नत्र राम्रो देखिन्थ्यो तलतिर है। यहाँतिर ऊ कस्तो बवाल देखिन्थ्यो ऊ। यस्तै उकालो ओह्रालो हिँड्नुपर्छ यहाँ हुन्छ नि। यहाँतिर यो खोलो भयो होइन, अन्त सानो सानो खोलाहरू आइरहेको हुन्छ पानीहरू, अनि भने जस्तै यहाँतिर के छ जङ्गल, तल माथि उकालो, यहाँनिर टक्क खोलो छ नि त, यहाँनिर पुल बन्न लागेको छ बिस्तारै भनौँ। गाडी हिँड्ने पुल अस्ति यहाँनिर इन्जिनियरहरू आएर नाप्दै थिए टक्क पारामा, दामी हुन्छ नि। अब के के नाप्नेहरू ल्याए हुन्छ नि त। तपाईँलाई म एउटा देखाउँछु ल, के भन्छ यसलाई, यसलाई चाहिँ भन्छ पासो भन्छ नि त। अब चारो नि हालेको छ टक्क, यहाँको मान्छेले हालेको है, फेरि हामीले त हाले होइन होला। हेर्नु न उपर यहाँ के के चारो हालेको, अनि टक्क हुन्छ नि। अब केही पासो पार्नलाई दामी डिजाइन गरेको छ नि यहाँनिर। ऊ ल कुनै दिन केही परिहाल्यो भने म तानेर लगिहाल्छु, कहाँ छोडिन्छ। तर मेरो दाजुभाइ दिदीभाइहरू बाई बाई, आजलाई चाहिँ यति नै। हामी अब भेट्नेछौँ नेक्स्ट भिडियोमा। हेर्नु न, अनि घाम नै बुढिसक्यो फाइनल, चिसो नि चिसो भइरहेको छ लास्ट, हातहरू चल्दै चल्दैन चिसोले। अनि ठिकै छ भनौँ, खासै त चिसो मान्नु भएन क्या, युवा हो हामीहरू, युवा भनेको युवा हो कि, केटाहरू चिसो मानेर हुँदैन नि त होइन। जस्ट आफूले फिलिङ्स लाने हो चिसो, तर बाहिरतिर देखाउने होइन, हुन्छ नि गर्मी भएको जस्तै फिलिङ देखाउने हो टक्क आफूले। यहाँनिर मस्तले अम्बा चोरिन्थ्यो, आजभोलि अम्बा सकिसक्यो, के गर्ने, अम्बाहरूको रुख अम्बै छैन भनौँ फाइनल्ली, अम्बाहरू केही देखिन्न क्या। तर यहाँबाट छिर्नुपर्छ यार, मैले यार बारीबाट छिर्दिने हो नि त, बारी बारी। यहाँतिर के हाले, के सागहरू लगाएको छ यतातिर, सागहरू लगाएको छ, अनि त्यही भएर सागमा फास्ट हिँड्नुपर्छ, फाइदा रिसाइदिन्छ नि त हाम्रो घरबेटी आन्टीले। त्यो सो आजलाई चाहिँ यति नै, टाटा बाई बाई।